बनाएर यहाँको त्यो करुवा बनाउने चाहिँ जो बाहिरतिरै जानुभएको होला।
ए
त्यति राम्रो क्लियर चाहिँ मलाई थाहा छैन, तर यो बनिएको चाहिँ यहीँ हो, स्थानीय यहीँ हो, यहीँ उत्पादन।
अब हामी खेती गर्ने मान्छे, अब बिहान छ्याङ एक डबा नखाई गोठ जोत्नु सकिँदैन।
हजुर हजुर हजुर। छ्याङ सर्लक्कै बिहानै
बिहानै एक भाँडा चाहिँ ठक्क खाएपछि अनि पटुका भिर्यो, खुकुरी भिर्यो, अनि खेततिर गोरु लिएर हिँड्यो।
खेतमा निस्क्यो। तर डाक्टरले चाहिँ नखानु भन्छ होला पक्कै त्यो।
अब त्यो खानु भयो भने माथि जाँदा भइहाल्यो भनेको छ।
अब त नखानु नि त होइन, त्यो त नखानु भनेपछि त होइन, डाक्टरको नियम त मान्नु पर्यो, सिस्टम त मान्नु पर्यो।
मान्नु पर्यो। अनि खसीको मासु नखानु, रायो मासु नखानु।
हजुर हजुर हजुर।
अनुसार जस्तो अलिक चिसिने ठाउँ छ भने तपाईँको त्यसमा लगभग 30 मन अलैँची फल्यो भने अनि 30 लाख त त्यसै भने 30 बोरी धान किन चाहिरह्यो?
जस ती ल साथीहरू, यतिखेर हामी ठ्याक्कै चैनपुर बस पार्कमा आइसकेको छौँ। सूचना गर्न चाहन्छु, देखिराख्नु भएको चैनपुर टिकट बुकिङ काउन्टर सुन्दर ठाउँ छ र तपाईँहरू पनि यहाँ आएर चाहिँ कहाँ जानुहुन्छ त होइन, तपाईँले यो सम्पर्क राख्न सक्नुहुन्छ।
चैनपुरको सम्बन्धमा अहिलेसम्मको हामीले गरेका र भएका कुराहरू जे होस् अगाडिको हेरी धेरै उन्नति र प्रगति चाहिँ भएकै छन् हेर्नुहोस्। र घुम्ने पार्कहरू पनि यहाँ माथि बस पार्कबाट उँभो जाने मासतिर डाँडा छन्। तपाईँको यता मासतिर हाम्रो सीताकाली मन्दिर भए, अनि यहाँ धेरै धार्मिक ग्रन्थहरू भएका ठाउँहरू हुन्, देवदेवताका मठ मन्दिरहरू भएका ठाउँ हुन्। र हाम्रो यहाँ चैनपुर भनेको करुवाले चिनिने ठाउँ हुन् अहिले चाहिँ।
अहिले चाहिँ
र त्यस कारणले यो चैनपुर हाम्रो हामीले देखे जाने बुझे अनुसार धेरै नै राम्रो छन् भन्नु पर्यो हजुर।
चैनपुर
ल मेरो चाहिँ कुरा यति नै हो, धेरै किन भनिरहनु।
ल हजुरको शुभ नाम भनिदिनुहोस् न हजुर।
मेरो दलबहादुर तामाङ ग्याबा हजुर।
यहाँ चाहिँ कति वर्षदेखि चैनपुरमा बसिराख्नु भएको छ हजुर चाहिँ?
म यो लगभग म बसेको चाहिँ यहाँ 66देखि हजुर, चैनपुरकै चाहिँ बसेको।
ए हजुर हजुर। यो चाहिँ ठाउँको नाम के पर्छ होला?
यो चैनपुरै बोल्छ यो सबै टोटली।
यो चोकको नाम नै?
चोकको नाम चाहिँ यहाँ माथितिर तिरचोक भन्छ। यो भयो वकिल कार्यालय, यो भयो अदालत, यहाँ माथिल्लो भयो थाना, अनि यो कृषि, यहीँ तलतिर नगरपालिका। मेरो घर पनि यहीँ मुनतिर पर्छ।
दाजु त्यसै कारण यो चैनपुरमा चाहिँ होइन विशेष गरी चाहिँ यो हुन्छ नि खेतीपातीमा चाहिँ के उत्पादन हुन्छ, यो विषयमा जानकारी दिनुहोस् न हजुर।
खेती यो ठाउँमा खेतीपाती नै हुन् हेर्नुहोस्।
विशेष गरी उत्पादन हुने
विशेष गरी यहाँ सुन्तला, दाना अनि अरू कफी हरू नै उत्पादन हुन्छ।
चिया खेती पनि हुन्छ,
अलैँची खेती राम्रै छ।
अलैँची खेती पनि हजुर।
चिया खेती चाहिँ यहाँ छैन हजुर त्यति यो ठाउँमा।
कफी खेती चाहिँ हुन्छ,
कफी खेती चाहिँ छ नि यहाँ अलिअलि सुरु छ।
अलिअलि सुरु छ, फल्छ फल्नु त कफी
अलिअलि कफी खेती पनि हुन्छ है त्यसो त हजुर।
हुन्छ हजुर।
खेती हुन्छ।
यता बडाको शुभ नाम चाहिँ हजुर?
मेरो रत्नबहादुर रिजाल हो।
ए हजुर हजुर। ए मान्छे यहाँ चाहिँ
अब
यहाँ पटेर हाल्दा पुगेर आएको
मान्छे कफी खेती सँगसँगै आलु खेती पनि हुन्छ
आलु हुन्छ यहाँ,
आलु खेती पनि हुन्छ, धान मकै यी सबै हुन्छ।
कोदो, जौ गहुँ चाहिँ अलिक कमी हुन्छ, नभए अरू सबै नै हुन्छ हजुर हाम्रो यो।
हजुर। जौको चाहिँ अलिक
यो अब चैनपुरको इतिहास चाहिँ पहिले पुरानो चैनपुर भन्दा रहेछन्, यो तल थियो पुरानो चैनपुर भन्दा रहेछन्।
हजुर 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 हजुर
अब बिहानै आउनुभयो
पछि अनि यहाँलाई सारेर यहाँको चाहिँ नयाँ चैनपुर भन्न थालेछन्, इतिहास सुनेको कुरा नि।
मैले खालि हिँड्नु भन्छ, अनि के गर्नु?
हजुर
अनि नयाँ चैनपुर भनेर इतिहास रह्यो। अहिले त चैनपुरे करुवा राखे, चैनपुरे करुवाबाट
लागि समाएँ, चिया खाएँ, चिया खाने ए
आइरहेको
पनि चैनपुर भयो।
खालि हिँड्नु भन्छ, अनि के गर्नु?
यस्तै यस्तै उत्पादन त्यस्तै छ सर। अब
खालि फुर्तीलाई हिँड्नु भन्छ।
हजुर हुन्छ। ल धन्यवाद हजुर। ल के भएछ दाजु खुट्टा चाहिँ?
उहाँ अलिक सन्चो हुनु
ओहो, युरिक एसिड।
ए सन्चो छैन ऊ यो के छ भन्दा पनि प्रेसरले।
ए प्रेसरले। ओहो, अब यो प्रेसर कन्ट्रोल गर्ने त अब त्यही हो, अब बार्नु पर्यो होइन, औषधिहरू खानु पर्यो होला।
अनि उहाँ 3 महिना हस्पिटल,
ए हजुर।
बसिहरू
81को त 81 फ्याट्टै।
यो प्रेसरले त एक्कासी हान्छ। लु हजुरहरूलाई धेरै धेरै धन्यवाद, हाम्रो यो चैनपुरको विषयमा जानकारी दिनुभयो होइन। यता हाम्रो बडाको शुभ नाम चाहिँ के पर्यो हजुर?
मेरो दिनेश कुमार श्रेष्ठ, घर
घर चाहिँ यही होइन हजुर?
घर उहाँको यहाँ डाँडामा।
उभिया डाँडामा।
ए कति वर्ष पुग्नुभयो बडा?
म 70 71 लाग्यो क्या हो।
आहा, 71 वर्ष है, तगडै हुनुहुँदो रहेछ। हामी त लगभग लगभग होइन 37 38 वर्षमै यो होइन उमेर गएको जस्तो देखिन्छ, 71 वर्ष पनि तगडै हुनुहुन्छ। अब हजुर,
होइन, अब यो प्रेसरले अचानक पो प्रेसरले हान्यो।
अचानक नै रहेछ हजुर प्रेसर। अब यो डक्टर साहबले चाहिँ के के बार्नु होइन, के के खानुहुन्छ, के खानु हुँदैन त्यो चाहिँ प्रयोग गर्नु पर्यो।
होइन, डाक्टर साहबले के भन्यो भने अब हामी खेती गर्ने मान्छे, अब बिहान छ्याङ एक डबा नखाई गोठ जोत्नु सकिँदैन।
हजुर हजुर हजुर, छ्याङ सर्लक्कै बिहानै
बिहानै एक भाँडा चाहिँ ठक्क खाएपछि अनि पटुका भिर्यो, खुकुरी भिर्यो, अनि खेततिर गोरु लिएर हिँड्यो।
खेतमा निस्क्यो। तर डक्टरले चाहिँ नखानु भन्छ होला पक्कै त्यो।
अब त्यो खानु भयो भने माथि जाँदा भइहाल्यो भनेको छ।
अब त नखानु नि त होइन, त्यो त नखानु भनेपछि त होइन, डक्टरको नियम त मान्नु पर्यो, सिस्टम त मान्नु पर्यो।
मान्नु पर्यो। अनि खसीको मासु नखानु, रायो मासु नखानु।
हजुर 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 हजुर। के खेतीपाती गर्दै हुनुहुन्छ बडा?
हाम्रो खालि अलैँची सलैँची के धान
ओहो,
यहाँ धान खेती
खेतीहरू
अलैँची खेती चाहिँ, अलैँची चाहिँ कसरी केजीको छ बडा ठ्याक्कै यहाँ चाहिँ?
यहाँ 1,05,000 रुपियाँ मन छ।
खोइ अहिले त हामीले उत्पादन गरेको छैनौँ।
अब तपाईँको अहिले नै भाउ काटिसकेको मैले बुझिरहेको छु।
1,05,000 मन है।
होइन,
यहाँ अलैँची नै हो हाम्रो उत्पादन, यो यता उँभो चाहिँ
हजुर,
सबै हाम्रो यता त अलैँची नै मात्रै हो।
अलैँची, अलैँची भनेपछि ताप्लेजुङको याद आउँछ, त्यहाँ पनि निकै अलैँची खेती हुन्छ
उता ताप्लेजुङ त
ताप्लेजुङभन्दा यहाँ धेर नि तपाईँको।
है।
धेरै हो नि, अझै धेरै।
अझै यहाँ
सङ्खुवासभा जति त अलैँची त अहिले त अरू ठाउँमा छैन।
मान्छे अलैँचीको खेतीपाती गर्ने ठाउँ नै भन्दा हुँदा छ यो चैनपुर सङ्घसभा।
अनि अहिले चाहिँ हामी खालि दानापट्टि लागेका छौँ,
हजुर हजुर।
धान र अलैँची
खालि दाना रोप्ने।
यो अलैँची उत्पादन गर्दा नि बडा लगभग लगभग सुरुदेखि अन्तिमसम्म यो उत्पादन हुन्छ नि, फल्नेसम्म चाहिँ कति समय लाग्दछ? सुरुमा चाहिँ के गर्नुपर्छ? अलिकति अलैँची उत्पादनको बारे अलिकति थोरै जानकारी दिनुहोस् न।
योलाई चाहिँ बिरुवा लग्यो गाडी दियो,
हजुर
बिरुवा लग्यो, थपथपी गाडी दियो
हजुर
अनि
एक बाँ एक बाँमा, अनि थपथपी गाडी दियो।
हजुर हजुर। यो बिरुवा चाहिँ कस्तो बिरुवा हुन्छ त्यो?
होइन त्यो फलेकै रुखको चाहिँ
बोटै
हजुर
निकाल्दै
बोटे बोटे
हजुर हजुर
लगेर लाने, हाँगा हालिहाल्छ।
जुन ठाउँ हुन्छ अनि त्यसमा निकाल्यो, एउटा एउटा निकाल्यो, लगेर रोपिदियो, बस भयो।
हजुर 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 हजुर। ल, कति महिना पछि चाहिँ फल्ने रहेछ अलैँची?
2 वर्ष लाग्छ, 2 वर्ष 3 वर्ष
महिना होइन, यो 3 वर्षमा मात्रै छुरी लाग्छ। हेर्नु दानाको
3 वर्ष लाग्छ
लाग्दो रहेछ हौ।
3 वर्षमा लाग्छ।
है
लाग्छ।
3 वर्ष चाहिँ ढुक्कले नै त्यसमा फाँटफुट होइन, 3 वर्षदेखि चाहिँ अलिअलि फल्नु थाल्छ।
यो 3 वर्षमा एकचोटि मात्र फल्छ कि
4 र 5 वर्षमा चाहिँ तपाईँको एकदम राम्रो खाले फल्ने।
यो? अनि अलैँची के अरे रोप्दै गर्दाखेरि लगभग खर्च चाहिँ कति आउने गर्छ अनि पछि फाइदा चाहिँ कति हुने गर्दछ?
होइन यो
3 वर्ष पर्खिनु पर्छ भने त धेरै समय पो रहेछ त होइन हजुर?
होइन, समय त थुप्रो लाग्छ। तपाईँको 30 मुरी धान आउँछ भने त्यसमा अलिक के अरे गैरी खेत अलिक सिमसार जस्तो अलिक चिसेनी ठाउँ छ भने तपाईँको त्यसमा लगभग 30 मन अलैँची फल्यो भने अनि 30 लाख त त्यसै भने 30 मुरी धान किन चाहिरह्यो?
जस 30 मन अलैँची फल्दा 30 लाख आउँछ भने त्यति सुरुमा चाहिँ कति लगानी हुन्छ त 30 मन रोप्दै गर्दा
अलैँची निकाल्नुलाई लाग्छ नि त्यसो त तपाईँको लगभग झन्डै 80-90 हजार कम्तीमा, नभए लाखै पुग्छ नि, 1 लाख त पुग्छ नि।
खर्च? आमा लु लु, के अरे 30 मन रोप्दा।
त्यो यस्तो हुन्छ सर, आफैले मेहनत गरियो भने आफ्नो
हजुर हजुर
त्यत्रो आउँदै लाग्छ लाग्दैन।
जग्गा बिरुवा, यता सुन्ने न,
त्यति पनि लागेन।
हजुर हजुर
आफ्नै जग्गा छ, बिरुवा अब 8-10 रुपियाँ गोटा बिरुवा पाउँछ।
हजुर हजुर
त्यो बिरुवामा एउटा बिरुवा फुटाएर थुप्रो पलाउँछ, यो झिको यो झिको अलिक राख्यो ती, त्यसो
हजुर।
त्यहीबाट चाहिँ नि कनेक्सन भइहाल्छ नि त्यो।
गर्दै तीबाट धेरै हुन्छ
एउटाको चाहिँ 8-10 रुपियाँ पर्छ बिरुवा पर।
पर्छ बिरुवालाई।
बढीमा 8-10 रुपियाँ पर्छ, नभए 7 रुपियाँ गोटाले चलिरहेको छ अहिले यो चाहिँ।
अनि त्यसमा अब 3 वर्षसम्म चाहिँ त्यसलाई गोडमेल यसो
हजुर,
त्यसले मात्रै
पर्खिनु पर्यो।
फाडफोड गरौँ, आफैले फाडफोड गरिन्छ, के खर्च त होइन, त्यसलाई खर्नु पर्दैन।
हजुर हजुर।
खर्नु पर्दैन,
3 वर्षसम्म चाहिँ जस पर्खिनु पर्यो, त्यसपछि चाहिँ
पर्खिनु पर्यो।
त्यहाँबाट उत्पादन भएको त्यो सबै सबै नाफै नाफा सम्झिनु।
ट्याक्कै डलर दिन्छ, डलर। आमामामा, होइन हजुर? नभए यो त भिजा प्रोसेस भन्दा लामो रहेछ होइन हजुर? भिजा प्रोसेस त लगभग 1 वर्षसम्म लाग्छ होला होइन? यो त 3 वर्ष पर्खिनु पर्यो, त्यसपछि उसले डलर र डलर
डलर डलर
डलर डलर।
30 लाख भन्दा
अनि तपाईँको 30 मुरी धान आउने ठाउँमा रोप्यो भने त्यसले लगभग 30 मन अलैँची फल्यो भने त अनि त्यो 3 वर्षको 30 तिहा 90 मुरी धान भयो।
सक्यो।
अनि तपाईँको त्यहाँदेखि त त्यो त मालामाल फल्ने भयो भने
भन्छ करोडपति हुनु समस्या छैन रहेछ।
धेरै अनि उखु खेती बढी छ हाम्रो यो जिल्लामा।
छैनन्, जग्गा जमिन हुने फेरि उखु खेती छ।
अझै तपाईँको उखु खेती भनेको मैले जुन अनुभव गरेको, अहिले हाम्रो खेतीमा यसपालि चाहिँ मरो लागेर उखाल्यौँ उखु।
ए हजुर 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 हजुर
नभएदेखि तपाईँको 30 मुरी धान लगभग हुन्थ्यो हाम्रो खेतीमा।
हजुर हजुर
तपाईँको 60 भान उखु भयो, सखर भयो भनौँ न।
हजुर हजुर
60 भानको कति लाख भयो? 30 मुरी धान हुने ठाउँमा 60 पाक।
स्योर हो बडा। भनेपछि उखुबाट पनि फाइदै छ, तर उखुभन्दा त राम्रो त अलैँचीबाट फाइदा रहेछ होइन बडा?
फाइदै छ।
अलैँची चाहिँ 3 वर्ष पर्खिनु पर्यो,
अलैँची पनि अरुवा लाग्छ।
हजुर हजुर,
उखु चाहिँ वर्षै पछि भयो, वर्षै पछि
वर्षै पछि आउने भयो, तर यसो हेर्दा त 3 वर्ष पर्खिँदै राम्रो देखियो।
60 पाक पेल्नुभयो भने एक पाकको त 10,000 त त्यसै बस्यो होइन, 60 दशम त्यति आम्दानी हुन्छ।
बस्यो।
ल ल हजुरहरूलाई धेरै धेरै धन्यवाद बडा।
अनि त्यहाँ धान।
ल ल, ए जानकारी पायो, जस अलैँचीबाट राम्रो रहेछ।
ल
ल त ल, बडालाई स्वास्थ्य लाभको कामना है बडा।
अलैँची पनि उखु पनि हुन्छ। ल,
यता हेर्नुहोस् त बडा, डक्टरले के के भन्छ, के खानु के नखानु के गर्नु भने चाहिँ नियम मान्नु।
सबैभन्दा ठुलो कुरो जाँड रक्सी नखानु।
अह
म सबैलाई त्यही सुझाव दिन्छु, किनभने यो भनेको भैपति आपत्ति हुँदो रहेछ, कुनै बेलामा के हुन्छ थाहै हुँदैन।
हजुर हजुर,
जाँड रक्सी भनेको बिल्कुल नखानु, अनि यो रोगलाई खसी मासु नखानु, राँगा मासु नखानु।
त्यति गऱ्यो भने चाहिँ स्वास्थ्य लाभ।
स्वास्थ्य लाभ।
ल धन्यवाद हजुर। हामी चैनपुर बस पार्कमा आइसकेको पनि सो जानकारी गराउन चाहन्छु। यो चाहिँ सार्वजनिक शौचालय र दर्शकबिन यही हो चैनपुर बस पार्क, तपाईँलाई देखाउँछु। यहाँ चाहिँ सार्वजनिक शौचालय छ, तपाईँलाई म देखाउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ सार्वजनिक शौचालय, यो चाहिँ चैनपुर बस पार्क रहेको छ। साथीहरू यहाँ ल्यान्ड रोभर देखिन्छ भने यहाँ देख्न सक्नुहुन्छ। ल साथीहरू, चैनपुर बस पार्कमा यहाँ मारुति भ्यान रहेको छ, यहाँ नास्ता दोकान रहेछन्, बसहरू रहेको छ साथीहरू। यो चाहिँ चैनपुर टिकट बुकिङ काउन्टर दर्शकबिन देख्न सक्नुहुन्छ। मेची यातायात एन्ड अटो प्रणाली चन्द्रमा दर्शन, चैनपुर टिकट बुकिङ। यो चैनपुर बस पार्क। गरिकन चैनपुर नगरपालिकाको पर्यटकीय नक्सा हेर्नुहोस् त, तपाईँलाई म देखाउँदैछु। चैनपुर बजार होइन, लोहाकोट, सभाखोला, तेर्सो टोपा, चमेरे गुफा, चैनपुर बजार, बानेश्वर, यहाँ थुप्रै थुप्रै छन्। यहाँ तपाईँले आफै यसो जुम गरेर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् चैनपुर नगरपालिकाको पर्यटकीय नक्साहरू तपाईँलाई म घरिघरि जुम गरेर देखाउँछु। तपाईँहरू यी ठाउँहरूमा चाहिँ मजाले घुम्न सक्नुहुन्छ है साथीहरू। तपाईँलाई म देखाउन आँटेको छु। यहाँ देख्नुहुन्छ कृष्णमोहन नुडुप स्मृति प्रतिष्ठान लेखेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ चैनपुर नगरपालिकाको साइटबाट निर्मित भनेर लेखेका छन्, तपाईँले पढ्नुहोला। यो चाहिँ 2082 साल ज्येष्ठ 13 गते रोज 3 शुभम लेखेको छ। ल है साथीहरू, स्वर्गीय कृष्णमोहन श्रेष्ठ तथा उहाँका धर्मपत्नी स्वर्गीय नुडुप श्रेष्ठको स्मरणमा बनाएको है साथीहरू। ल साथीहरू हेर्न सक्नुहुन्छ। ल यसको नाम के हो तपाईँले कमेन्ट गरिदिनु होला। हेर्नुहोस् त कस्तो सुन्दर ठाउँ बनेको छ। र यहाँको वरिपरि पनि म तपाईँलाई देखाउन चाहन्छु। साथीहरू चाहिँ फोटो खिचिरहेको हामीले दृश्यमा देख्न सक्छौँ। साथीहरू हाम्रा दिदी हुनुहुन्छ यहाँ व्यापार व्यवसाय गरिराख्नु भएका। दिदी नमस्कार। हजुर सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छ।
ल हजुर चाहिँ यहाँको स्थानीयवासी?
हजुर
ए त्यसै गरिकन एउटा सोधौँ भनेर नि, यो सुन्दर यो करुवा हुने हो चैनपुरमै?
हजुर हजुर, यहीँ हो।
ए
जे होस् यहाँको उत्पादन, जे होस् तपाईँहरूको यो लोकल उत्पादनले राष्ट्र अन्तर्राष्ट्रसँग जोडिने एउटा माध्यम भयो है।
हजुर, यहीँकै हो। हजुर, यही हो। हजुर, हजुर
ए भनेपछि यसको पहिचानको रूपमा चाहिँ यो जिरो पोइन्ट यो तपाईँको सुन्दर चोकमा चाहिँ यसको प्रतिमा राखिएको छ, एकदम सुन्दर पनि छ है।
हजुर।
यो चाहिँ विशेष गरी यो करुवा चाहिँ अहिले चाहिँ यहाँका यो करुवा बनाएर कति व्यक्तिहरू चाहिँ व्यवसाय रूपमा के छ, कस्तो यसको अवस्था छ भन्नु?
अब यो व्यवसाय रूपमा अब यो बनाइसकेपछि अब राम्रै छ। यहाँ बनाएर यहाँको त्यो करुवा बनाउने चाहिँ जो बाहिरतिरै जानुभएको होला।
ए हजुर,
त्यति राम्रो क्लियर चाहिँ मलाई थाहा छैन, तर यो बनिएको चाहिँ यहीँ हो, स्थानीय यहीँ हो, यहीँ उत्पादन भएको हो।
करुवा चाहिँ चैनपुरमै बन्छ भन्ने चाहिँ हो।
चैनपुरमै बन्छ।
हामीले नेपालको विभिन्न ठाउँमा करुवा देख्यौँ भने चैनपुरकै हो सम्झिँदा।
हजुर, संसारभरि।
यस्तो करुवालाई चैनपुरको राजधानी पनि भनेर भनिन्छ।
हजुर हजुर हजुर।
समग्रमा यो तपाईँलाई अब करुवाको बारेमा कतिको जानकारी छ? खुद्रा रूपमा चाहिँ लिनुपर्दा कति मूल्य पर्छ होला करुवाको चाहिँ?
यो पनि मलाई यति राम्रो थाहा छैन, अब बनाउने अरू अरू नै पर्नुभयो।
हजुर,
अझै होस् यहाँ बनाइसकेपछि हामीले मूल्य कति पर्यो के पर्यो भनेर सोध्दिनँ मूल्यकन चाहिँ।
जस्तो तपाईँ यहाँ बदामहरू बेच्नुहुन्छ होइन, दिनको कति आम्दानी हुन्छ तपाईँको?
हजुर, दिनको आम्दानी कति हुनु र त्यो 400-500 हुन्छ, कहिले 1000-1200 हुन्छ, त्यस्तै हो नि। यसो रुङ्गाई यसो मनको सन्तो हो।
अनि बाहिरबाट आएको मान्छेहरूले तपाईँलाई के भन्नुहुन्छ यसो कुरा गर्दा?
कुरा गर्दाखेरि अब खोइ के भन्नु, अब मुगो सस्तो कसरी हो के हो कसो हो, अब यतिमा यहाँ बस्नुहुन्छ यस्तो ठाउँमा अप्ठ्यारो भयो, अब अलिक सजिलो ठाउँमा गएर व्यापार गरिदिनु भन्नुहुन्छ, त्यस्तै हो के गर्नु।
हजुरको नाम एकचोटि दिदी भनिदिनु त फेरि।
मेरो नाम दुर्गा रिजाल हो।
अनि यहाँ कहाँ कहाँ बस्नुहुन्छ चैनपुरमा?
म उहाँ कलाखेलमा बस्छु, त्यो पर्खेर।
ए, कति नम्बर वार्ड हजुरको?
मेरो 9 नम्बर वार्ड हो।
ए, जस यहाँ कति वर्षदेखि बसिराख्नु भएको चैनपुरमा?
3 वर्ष भयो।
ए, कहाँ बस्नुहुन्थ्यो पहिला?
उहाँ 5 खपन।
ए, पाँच खपन गाउँपालिकामा बस्नुहुन्थ्यो पहिला, अहिले चाहिँ यहाँ चैनपुर नगरपालिकामा बस्नुहुन्छ।
हजुर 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 हजुर।
यहाँ पाँच खपन गाउँपालिकाबाट कति टाढा छ?
3 घन्टा 2 घन्टा लाग्छ हिँड्दै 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 जाँदा।
ए, यहाँ गाडी लाग्छ? गाडी चाहिँ लाग्छ लाग्दैन?
गाडी लाग्छ, तर अहिले बाटो बिग्रिरहेको छ, गाडी लाग्दा 1 घन्टामा झन्डै लगभग पुगिन्छ।
ए ए झन् घरमा को को हुनुहुन्छ हजुरको? हजुरदेखि बाहेक
हजुर, म दुईवटा छोरछोरी छन्, 4जना
चारजना हुन्छ। के गर्नुहुन्छ हजुरको श्रीमान चाहिँ?
विदेशतिर हुनुहुन्छ,
ए, अनि भनेपछि छोराछोरी?
छोराछोरी बिहा पढ्दैछन्।
ए, पढ्दैछन्।
हजुर, खुसी नै छ।
जस खुसी हुनुहुन्छ जिन्दगीमा, लाइफमा दुःख सुख चलिरहेको छ।
हजुर छ।
ए हस् त,
हस्।
हस् त, धन्यवाद। ल है साथीहरू, यतिखेर देखिराख्नु भएको छ दृश्यमा चैनपुर नगरपालिका र ठ्याक्क यहाँबाट जाने हो भने यो चाहिँ चैनपुर नगरपालिकाभित्रको चाहिँ यो बस पार्क रहेको छ। साथीहरू, तपाईँलाई म बस पार्कतर्फ लाँदैछु र चैनपुर एकदम राम्रो ठाउँ रहेको छ, सुन्दर ठाउँ रहेको छ। त्यसै कारण त्यति धेरै जाडो नभए तापनि यहाँ मौसम एकदम राम्रो छ साथीहरू। त्यसै गरिकन तपाईँहरू पनि परिवार फ्यामिली साथ चैनपुरमा घुम्न आउन सक्नुहुन्छ, एकदम आनन्द छ। अहिले घाम लागेको छैन भने त्यसै गरेर हामी बस पार्क, चैनपुर बस पार्कतर्फ लाग्दैछौँ। यहाँ हाम्रो एकजना पत्रकार साथी हुनुहुन्छ। सर नमस्कार, यतापट्टि आइदिनुहोस् हजुर।
नमस्कार, गुड मर्निङ। गुड मर्निङ, नमस्कार।
ल यहाँ चैनपुरको विषयमा यसो दुई शब्द बोलिदिनुहोस् न हजुर।
चैनपुर चाहिँ अब पुरै पहाडी भागको एउटा बजार क्षेत्र राम्रो भएको पहाडी क्षेत्र हो।
हजुर
अब यहाँ चाहिँ तपाईँको सङ्घसभा प्रत्येक जिल्लामा एउटा अदालत हुन्छ। सङ्घसभा जिल्लाको अदालत चाहिँ चैनपुरमा छ। अलिकति यसको ठ्याक्कै अगाडि 2 मिनटको अगाडिमा छ। एउटा ठाउँमा एउटा सुन्दर राम्रो छ। यहाँ चाहिँ कस्तो इन्भाइरोमेन्ट छ भन्दा धेरै जाडो पनि हुँदैन, धेरै गर्मी पनि हुँदैन, ठिक्कको एउटा सबैले सबैको जिउले धान्न सक्ने एउटा राम्रो नेचुरल इन्भाइरोमेन्ट हुन्छ। बिहानी पख हल्का धुम्म एकदम बादलले ढाकेको जस्तो रमाइलो मौसम छ अहिले। समग्रभन्दा चैनपुर चाहिँ अब विशेष गरी नेवारी समुदायको बसोबास बढी बाहुल्यता भएको क्षेत्र हो। यहाँ चाहिँ अब तपाईँको करुवा चोक भन्ने पनि अगाडि माथि 0 पोइन्टमा छ। करुवाको यहाँ राम्रो व्यापार हुन्छ। यहाँ करुवा आफै यहाँ बनाइन्छ। अब भनौँ न पहाडी क्षेत्रको राम्रो व्यापार भएको गर्न सक्ने ठाउँमध्येमा चैनपुरको बजार पनि मानिन्छ। चैनपुरमा पुराना रैथाने व्यापारीहरू छन्। यहाँ एउटै दोकानमा नुनदेखि सुन पाइन्छ भन्ने प्रचलन छ, जो विद्यमान अहिले पनि छ। हुन त सुने त पाउँदैन, तर पनि भन्नाले सबै मान्छेलाई आवश्यकता पर्ने घरायसी सामानहरू एउटै दोकानमा पसलमा पाइन्छ। यहाँको मानिसहरूको बानी व्यवहार पनि एकदम फ्रेन्डली छ, मितव्ययी छ। नगरपालिकाको पनि आफ्नो बिल्डिङ छ। वडाहरूको एउटा संरचना 9वटा वडा कार्यालयहरू रहेका छन्। अलिक कतिपय वडाहरू अलिक विकट ठाउँमा छन्, कतिपय वडाहरू नजिक बजार क्षेत्रमा छन्। र यहाँ टुडी खेल पनि छ, जहाँ चाहिँ पहिला चाहिँ सबै व्यापारीहरूले चाहिँ टुडी खेलमा सामान झार्न लाउँथे अनि आफै आफ्नो भरिया मार्फत चाहिँ आफ्नो दोकानमा ल्याउँथे। अहिले चाहिँ त्यो प्रचलन हटिसकेको चाहिँ छैन, अहिले पनि त्यो प्रचलन छ, तर कतिपय अवस्थामा चाहिँ दोकानसम्म पनि गाडी पुग्ने ढलान टाइपको बाटो पनि बनाएको छ। अनि बस पार्क पनि यहाँको पिच राम्रै बनेको छ। जे समग्रमा चैनपुर चाहिँ एउटा घुम्न लायक रमाइलो, तपाईँको शान्त पूर्ण पारिवारिक वातावरण भएको एउटा राम्रो पूर्वी पहाडको सुन्दर ठाउँ हो भन्न सकिन्छ।
सर, त्यसै गरिकन एउटा कुरा सोध्नै पर्ने हुन्छ होइन, हजुर चाहिँ अहिलेसम्म सिङ्गलै हुनुहुन्छ अरे होइन?
सिङ्गलै हो भन्दा हुन्छ।
तपाईँ मेचीदेखि महाकाली कति ठाउँमा पुगिसक्नु भएको छ घुम्दै फिर्दै?
लगभग म अब ठ्याक्कै गनी त सकेको छुइनँ, त्यहाँबाट समग्रमा यसो 64वटा जिल्ला चाहिँ नेपालको घुमेँ म।
64 जिल्ला है।
हजुर हजुर।
त्यसै गरिकन 64 जिल्ला घुम्दै गर्दाखेरि धेरै साथीभाइहरूले पनि भन्ने गर्दछ, अब निरज सरले चाहिँ होइन असल जीवनको साथी खोज्दै हुनुहुन्छ, त्यही भएर घुम्दै गर्दै हुनुहुन्छ, विभिन्न ठाउँमा गइराख्नु भएको छ भन्नुभएको छ। साँच्चीको कुरा हो यो, असल जीवन साथी खोज्दै?
अब हेरौँ, अब यो भने किस्मतको कुरा, अब बुढो पनि भइसक्यो। अब एउटा तपाईँको अब यो जन्म मृत्यु, यो विवाह घर भन्ने कुरा जुन दिन लेखेको हुन्छ त्यो दिन हुन्छ भन्छ, हेर्दै जाउँ अब किस्मत।
तर अहिलेसम्म किन बिहा नगर्नु भएको भन्ने पनि प्रश्न छ नि त।
अब यसमा ठ्याक्कै यो कारण ऊ कारण भन्ने पनि छैन। अब किस्मत कनेक्सन अब कहाँनिर गएर जोडिन्छ, अब यो पर्खेर हेरेको स्थितिमा छु अहिले। ठ्याक्कै यही म यही कारणले हो भन्ने चाहिँ अब कुनै अर्को समयमा, शान्तिको समयमा चाहिँ म भनौँला।
अहिलेसम्म उयो त छैन, गर्लफ्रेन्ड त छैन तपाईँको?
त्यस्तो अब छैन पनि नभनौँ, अब छ पनि नभनौँ, एउटा बिचकै मझधारमा छु भनौँ न अहिले।
अनि अब उमेर पनि भइसक्यो होइन, अब यत्रो तपाईँ प्रोफेसनल व्यापारी बिजनेस पनि गर्नुहुन्छ, विभिन्न काम सामाजिक क्षेत्रमा काम गरिरहनु भएको छ, अब कहिलेसम्म बिहा गर्नुहुन्छ भन्ने पनि देश विदेशबाट प्रश्न गर्नुहुन्छ क्या तपाईँलाई?
अब टार्गेट लिउँ न अब तपाईँको 2 देखि 3 वर्ष, 2 देखि 3 वर्ष टार्गेट लिउँ हुनसक्छ।
अझै 2-3 वर्ष त धेरै लामो समय होइन र सर?
अब यसमा यही वर्ष पनि हुनसक्छ, 2-3 वर्षमा चाहिँ अब एउटा फाइनली टार्गेट लिउँ भन्ने कुरा हो।
तपाईँको जीवनमा चाहिँ कस्तो किसिमको चाहिँ असल जीवनसाथी पाए हुन्थ्यो जस्तो लाग्छ?
अब जसलाई पनि त्यही लाग्छ, आफूलाई बुझ्ने, माया गर्ने, केयरिङ गर्ने, अनि घर व्यवहार सम्हाल्न सक्ने। अनि
होइन, यस्तो किसिमको क्याटेगोरी भन्ने छ तपाईँको?
अब क्याटर यस्तो उस्तो छैन, जस भलाद्मी टाइपको, माया गर्ने टाइपको, परिवारलाई केयरिङ गर्ने टाइपको नै होस् भन्ने चाहन्छ, जसको पनि इच्छा त्यही त हो।
अनि कुन किसिमको, कस्तो किसिमको हुन्छ नि जात धर्म भन्ने मान्ने
होइन, जातको कुरा अहिले गरेर अब त्यो बेकारमा गाली मात्रै खाइन्छ, त्यो गाली खाने काम गर्नु हुँदैन। जात भन्ने कुरा हुँदैन, मन मिलेपछि एकअर्कालाई माया गर्न यस्तो हो।
होइन?
अब जात आफ्नै जात कास्ट हो भन्ने चाहिँ मान्छेले बाहिर जति ठुलो कुरा गरे पनि व्यवहारमा चाहिँ अर्कै कुरा हुन्छ।
तपाईँ
तर पनि अब कास्टको कुरा अहिले सार्वजनिक रूपमा गर्न पनि मिल्दैन, गर्नु पनि हुँदैन। मन मिल्यो भने, एकअर्काको मन मिल्यो भने why not, जे पनि असम्भव भन्ने कुरो हुँदैन, सम्भव जे पनि हुन्छ।
जस अब तपाईँ बस्नेत भए पनि जुनसुकै जातको भए पनि स्वीकारिन्छ, तर तपाईँलाई माया गर्ने मन मिल्ने किसिमको हुनु पऱ्यो होइन, सबैलाई सम्मान गर्ने किसिमको हुनु पऱ्यो।
हो, त्यो त पक्कै पनि थियो, एकदम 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 पक्कै नै।
मान्छे यस्तो उस्तो भन्ने छैन तपाईँकोमा।
छैन छैन छैन, पक्कै।
त्यसै गरिकन अब यतिखेर हामी ठ्याक्कै भन्दाखेरि यो ठाउँ चाहिँ चैनपुर नगरपालिका हामी अगाडि छौँ होइन। अब के छ निरज सर भावी योजनाहरू तपाईँको ठ्याक्कै भनिदिनु हजुर।
अब ठ्याक्कै अहिले चैनपुर नगरपालिकाको माथि डाँडामा, प्राङ्गणदेखि अलिकति माथि डाँडामा हामी बस पार्क छिर्ने बाटोमा छौँ। भावी योजना यस्तो छ, अब एउटा भनौँ न नेपाली भएर जन्मेपछि कम्तीमा अब आफ्नो बलबुताले अथवा साथीभाइहरूको सहयोगले अथवा विभिन्न माध्यमहरूको सहयोगले आफ्नै बलबुताले जति सकिन्छ 70 जिल्ला नै घुम्ने योजना छ। 64वटा जिल्ला चाहिँ घुमिसकेँ। अब भाग्यले कतिसम्म साथ दिन्छ, मकाली हिमालसम्म पुग्ने मेरो योजना छ। मेरो आफ्नै पुर्खौली अब ड्याडी मम्मी उतै सोलुखुम्बुमा जन्मेको भएको कारणले पनि अब मेरो पाटोमा चाहिँ अलिक सम्भव जस्तो देख्छु।
त्यही म कुरा उठाउँदै थिएँ।
तत्काल चाहिँ मेरो विदेश भ्रमण त्यस्तो योजना नभए तापनि आफ्नो देश चाहिँ कम्तीमा 70 जिल्ला चाहिँ टुङ्गाउने, धेरै पनि होइन, अब यो 5 वर्षभित्रमा टुङ्गाउने मेरो योजना चाहिँ छ।
जस मेचीदेखि महाकाली सबै घुम्ने रहर छ होइन, अब हेर्दै जाउँ होइन कहाँसम्म पुगिन्छ।
रहर छ। भाग्यले परिस्थितिले अब मेन कुरा स्वास्थ्य र अब सम्पत्तिले, धनले, पैसाले कहाँसम्म साथ दिन्छ त्यो नै महत्त्वपूर्ण कुरा हो। साथीभाइको साथ सहयोग त पाइरहेको छु।
यसरी घुम्दै जाँदाखेरि हुन्छ नि अब विभिन्न ठाउँहरू देखिन्छ, प्राकृतिक अर्ग्यानिक ठाउँहरू देखिन्छ होइन। अनि जस्तै घरमा बसिराख्दा त संसार देखिँदैन, यसरी मेचीदेखि महाकाली जाँदाखेरि विभिन्न ठाउँ घुम्दै गर्दा रमाइलो ठाउँहरू पुग्दै गर्दाखेरि मनमा चाहिँ के आउँछ त्यतिखेर सर, नौलो ठाउँ पुग्दाखेरि, नयाँ ठाउँ पुग्दा
होइन, मनमा चाहिँ यस्तो आउँछ, जस्तो अब म विराटनगरको जन्मस्थान भएको मान्छे भए तापनि अब विभिन्न ठाउँ पुग्दा त्यहाँको मान्छेहरूको बानी व्यवहार, रहनसहन, चालचलन, वेशभूषा, प्राकृतिक सौन्दर्यताले एउटा लोभाउनेपन भयो, कतिपय मठ मन्दिरहरू, कतिपय चर्चहरू भयो, कतिपय मस्जिदहरू भयो, कतिपय गुम्बाहरू भयो, विभिन्न धार्मिक समुदायका मान्छेहरूसँग चिनजान हुन्छ।
प्राकृतिकहरू है?
कतिपय आफूले नजानेको धर्मसँग सम्बन्धित कुराहरू, राम्रो कुराहरू, सही सकारात्मक पाठहरू हामीले ग्रहण गर्न सक्छौँ। कुन ठाउँमा कस्तो खाने चलन छ, त्यहाँको रैथाने खानाका परिकारहरूको स्वाद पनि लिन पाइयो। मान्छेहरूको शिष्टता, बोलीचाली, रहनसहन, वेशभूषा, इभन त्यहाँको कुन ठाउँ, त्यहाँको सम्बन्धित ठाउँको कुन ठाउँलाई चाहिँ भनौँ न सबै मान्छेले हेर्न आउने एउटा रमणीय ठाउँ छ, त्यो ठाउँ पनि घुम्न पाइयो। धेरै कुराहरू सिक्न सकिन्छ। अब
तपाईँले बारम्बार भन्नुहुन्छ नि घुम्नुहोस्, हिँड्नुहोस्, जिन्दगीमा खुसी र स्वस्थ रहनुहोस् भन्नुहुन्छ नि, त्यही हो तपाईँको फर्मुला।
यस्तो अब दुःख हो, एकदम दुःख सुख, एकदम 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 सही, दुःख सुख
तपाईँले बारम्बार त्यही फर्मुला, घुम्नुहोस् होइन, हिँड्नुहोस्, जिन्दगीमा खुसी हुनुहोस्, स्वस्थ रहनुहोस्, यो फर्मुला चाहिँ कसरी तपाईँले पत्ता लगाउनु भयो?
एकदम एकदम सँगसँगै अब एकदम अब यो कस्तो नि अब हिँड्ने क्रममा नै अब देखियो, अब स्वस्थ मस्त व्यस्त रहनुहोस् भन्ने हो। काम पनि अलिकति काम पनि गर्ने, अलिकति रमाइलो पनि गर्ने, अलिकति आराम पनि गर्ने, थकान पनि हुन्छ। थकानको महसुस पनि यस्तो हुन्छ, जब तपाईँ एउटा पोजिटिभ भाइब्स लिएर हिँड्नुहुन्छ त्यसपछिको थकानले पनि तपाईँलाई आनन्द दिँदो रहेछ क्या। त्यो आनन्द तपाईँले भित्रमा महसुस गरेर तपाईँ जब खाना बस्नुहुन्छ त्यो खाना पनि मिठो हुन्छ क्या। अनि
निरज सर चाहिँ कस्तो बेला चाहिँ खुसी हुनुहुन्छ ठ्याक्कै भित्री कुरा भन्यो नि त।
खुसी चाहिँ अब खुसी यस्तो मान्छेको खुसी सानै कुरामा हुन सक्ने खुबी चाहिँ राख्नुपर्छ। अब धेरै ठुलो कुरा महत्त्वाकांक्षा बोक्यो भने त्यो मान्छे खुसी हुँदैन, कालान्तरमा लड्न सक्छ।
सानो अब सामान्य तपाईँले हेर्नु, तपाईँले दाल रोटी अथवा दाल भात तरकारी खाँदा पनि त्यो तपाईँलाई मिठो मानेर भित्र सन्तुष्टि लिएर खान सक्नुभयो भने त्यो तपाईँको खुसी भयो। खुसी भन्ने कुरा कुनै ठुलो कुरामा खुसी खोजिराख्नु पर्दैन। तपाईँको राम्रो साथीले तपाईँलाई दुई वचन मिठो बोलिदियो भने, तपाईँलाई फोनमै उसले दुई वचन सन्चै छौ, राम्रो छ, के छ हालखबर भन्दै पनि तपाईँलाई खुसी मिल्छ। खुसी खोज्नको लागि एकदम धन सम्पत्तिको पछाडि दौडिनुपर्छ, एकदम तपाईँको ठुलै खजाना भेट्नुपर्छ भने खुसी सानो कुरामा खोज्ने गर्नुहोस्, तपाईँ सुखी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ। त्यति कुरा मैले बुझेको छु।
जस निरज सरले चाहिँ माननीय सांसद हर्क साम्पाङज्यूको चाहिँ हरेक जन्मदिनमा चाहिँ होइन ह्याप्पी बर्थडेमा चाहिँ शुभकामना दिनुहुन्छ होइन, एकदम खुसी लाग्छ भन्नुहुन्छ नि।
अनि यस्तो छ, अब हर्क साम्पाङज्यूको सुरुवात अब मैले ठ्याक्कै नढाँटेको त सुरुवात चरणमा उहाँको पहिलो वर्ष चाहिँ मैले उहाँलाई कार्यकक्षमै गएर अँगालो मारेर फोटो खिचेर मैले शुभकामना जन्मदिनको दिएकी हो। किनभने उहाँ जतिको नेता चाहिँ एउटा राष्ट्रको लागि देशको लागि चाहिन्छ भन्ने मैले सोचेको। अब पछिल्लो घटनाक्रम चाहिँ अलिकति विवाद चाहिँ नबनाइदिनुहोस्, अलिकति मान्छेको भन्छ नि बोलीमा पनि लगाम लगाउनुपर्छ। अब बोल्दाखेरि अलिकति विचार तपाईँ जतिको मान्छेले चाहिँ अब एउटा सांसद लेभलमा पुगिसकेको, प्रतिनिधि सभामा सदस्य भइसकेको मान्छेले चाहिँ अब पहिलाको मेरो जस्तो बानी व्यवहार त्याग्नुहोस्, अलिकति मिठो बोलीले नै मान्छेको मन जित्न सकिन्छ। कतिपय कुराहरू उहाँको भनौँ न फेसबुकमा ड्याङ ड्याङ स्टार्ट हाल्ने, कतिपय कुराहरू अब तपाईँको उच्छृङ्खल जस्तो टाइपको बोल्ने कुराहरू, यस्ता यावत कुराहरू उहाँले सुधार्दै जानुभयो भने झिना मसिनो कुराहरू नअल्झिकन देश विकासको बाटोमा चाहिँ सबैजना मिलेर सहकार्य गर्ने एउटा सूत्रधारको रूपमा चाहिँ उहाँले अगाडि सर्नु भने पक्कै पनि उहाँ सफल नेता हुनुहुन्छ। अहिले पछिल्लो क्रममा चाहिँ उहाँको विवादित कुराहरूले गर्दाखेरि कति मन कति खिन्न जस्तो भएर सुरुवातकालमा उहाँको एउटा जस्तो उहाँले पानीको लागि धरानमा धेरै सङ्घर्ष गर्नुभयो, उहाँ जतिको मान्छे चाहिन्छ भने धरानवासीले विश्वास गरेर मेयर जिताए। उहाँले एक्लै माइक बोकेर रोड रोड कुदेर पनि मेयर जित्नुभयो, एउटा उदाहरणीय काम गर्नुभयो, पैसा खर्च नै गर्नु पर्दैन चुनाव जित्नको लागि भन्ने पनि एउटा सराहनीय काम गरेर देखाउनु भयो। सुरुवातको चरणमा राम्रो थियो, ठिकै थियो, राम्रो थियो। तर अब अलिकति यो पछिल्लो घटनाक्रमहरूले गर्दा चाहिँ त्यो विवाद हुने काम नगरिदिनुहोस्, अलिक पोजिटिभ भाइबमा अगाडि बढ्नुहोस्। कालान्तरमा तपाईँको एउटा फ्युचर राम्रो छ। भोलिको दिनमा जसले पनि मन पराएपछि त एउटा अविरल यात्रा, निरन्तर यात्रा, राजनीतिकलाई लामो रेसको घोडा बन्नुहोस्, सीमित दायराभित्र नखुम्चाउनुहोस् भन्न चाहन्छु।
तपाईँले चाहिँ श्रमदानलाई चाहिँ कसरी यसलाई चाहिँ विचार गर्नुभएको छ, कस्तो लागिरहेछ?
होइन, श्रमदान भन्ने कुरा राम्रो हो, पोजिटिभ कुरा, आफै नराम्रो होइन। श्रम नै गरेर नै राष्ट्र विकास हुने, श्रम नगरेको हुँदैन। तपाईँले गर्नुहोस्, मैले गर्नुहोस्, जसले गर्नुहोस्, श्रमदान चाहिँ गर्नु नराम्रो कुरा राम्रो कुरा। तर यस्तो हो, अब तपाईँको नीति निर्माणकर्ताहरूले श्रमदान गर्नु हुँदैन नै म भन्दिनँ, श्रमदान समय मिलेको खण्डमा गर्दा हुन्छ। तर नीति निर्माणकर्ताहरूले चाहिँ जस्तो हर्क साम्पाङ जस्तो मान्छेहरूले चाहिँ उहाँहरू चाहिँ अब कानुन बनाउने ठाउँमा, नीति निर्माण गर्ने ठाउँमा हुनुहुन्छ, उहाँहरूले अलिकति समय खेर नपालिकन अब एउटा नीति निर्माण चाहिँ सही तरिकाले गर्नुभयो भने देश विकास हुन्छ। जसले
धरानका अहिलेका नगर प्रमुख काबा मेयर आइन्द्र विक्रम बेगाज्यूको कामहरू चाहिँ कस्तो लाग्छ नि सर?
ठिकै छ उहाँको काम। अब मैले विराटनगर बसेर हेर्दा पनि उहाँको काम म राम्रो देख्छु, नराम्रो देख्दिनँ। अब त्यस्तो मनमुटाव हुने खालको त्यस्तो गतिविधिहरू छाटाफुट्टा त मान्छेको लाइफमा आइहाल्छ, भइहाल्छ। तर अब समग्रमा भन्दा पार्टीगत हिसाब जुनसुकै पार्टीमा हुनुहोस्, अब जस अब अर्को कार्यकाल पनि उहाँले चाहिँ अब यो पछिल्लो अब यो जे जति 2-4 महिना 5-6 महिना जति छ, अब आउँदो वैशाखमा सायद स्थानीय चुनाव भयो भने उहाँलाई जित्न सक्ने चान्स पनि छ। उहाँको जस बाटोघाटोहरू उहाँले धरानमा जनतासँग नजिक हुने जोडिने कामहरू गरिराख्नु भएको छ, गर्नुहोस्, शुभकामना छ। म नराम्रो अहिले कसैलाई पनि भन्दिनँ। अब आउने चुनावमा उहाँलाई जित्नुहोस् भन्ने शुभकामना पनि दिन्छु। यस्तो क्या।